Hello guys, welcome back to my YouTube channel and welcome back to new vlog guys है। I hope सबैजना सन्चै मस्त आरामै हुनुहुन्छ होला गाइज है। आज चाहिँ धेरै दिनपछि फेरि पनि हाम्रो ड्युक निकालेर म राइडमा जाँदैछु गाइज है। किन भन्दाखेरि यसको फेरि भोलि चेकअप गर्ने दिन आइसकेछ गाइज है। हेर्दा हेर्दै धेरै कुदाइएन पनि, कतै पनि काम परेन है। त्यत्तिकै थन्काइ राखेर के को चेकअप गराउनु भनेर आज यसो राइडमा जाँदैछु गाइज है। म चाहिँ चोभारतिर यसो जाने कोसिस गर्दैछु। अब मौसम बिग्रिरहेछ गाइज है, मौसमले साथ दिनु पऱ्यो, फेरि पानी पऱ्यो भने तनाव बनाउला है। गोप्रो पनि अलि एङ्गल नमिलेर गाइज है उल्टो झुन्डाएछु है, त्यही भएर अलिकति एङ्गल आउँछ कि गाइज है। अनि माइक चाहिँ अलि नोइस आइरहेछ गाइज है, त्यस्तै हो, काम चलाऊ। अब हामी प्रोफेसनल ब्लगर होइन गाइज है, अब भएपछि व्यवस्था गरिएला है। अहिले चाहिँ हामी पार्ट टाइम ब्लगर। अब यहाँ मामाहरू बस्नु भएको रहेछ चेकिङमा है। वा छड्के चेकिङ, लाइसेन्स बिल बुक के के छ निकाल भनिरह्यो होला नै। मौसमले च्यालेन्ज हानिरहेछ गाइज। अब शिवरात्रि पनि आउँदैछ, होली पनि आउँदैछ, बवाल भ्लगर आउँछ गाइज है। गोर्खोमा जाम खासै भेटेन गाइज है, निस्किन सकिन्छ हामी चाहिँ यहाँबाट। जाउँ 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 गुरु जाउँ जाउँ। टाटा सुमो सुमो राजा, हामीलाई पनि जान दिउँ न। गोर्खोको जाममा चाहिँ फसिएन गाइज है। ल अगाडि हेर्नु त कस्तो धुवाँ फाल्छ हो गाडीहरू। ओ my God, यो हेर्नु त ल पल्युसन हेर्नु, यहाँ रुखहरू पुरा कालो भइरहेछ गाइज है। यहाँ हेर्नु त रुखहरू चाहिँ पुरा कालो छ कि, हरियो रुखहरू कालो कलरको भइरहेछ। अब यहाँ उकालो पनि त्यस्तै छ गाइज है। पल्युसन, ओ my God, यसले पनि पाद्यो यार, ठेट। अब साइड निस्केर ओ my God, ल हेर्नु यस्तो यस्तो गाडी चलाउनु दिन्छ कस्तो हाम्रो नेपाल सरकार यार। यिनीहरूलाई त राखिदिनु पर्छ नि, ग्यारेजमा थन्काएर राखिदिनु पर्छ यस्तो धुवाँ फाल्ने गाडी। ठेट, पल्युसन पल्युसन, पहिले त्यति कति पल्युसन छ सिटीमा है, यस्तो यस्तो गाडीले गर्दा झन् ध्वस्त बनाउँछ। ल 115 सेकेन्डको जाम पऱ्यो गाइज है। सातो बाटोको चलपल हेरौँ गाइज है। 3 2 1 गो, खुल्यो सातो बाटोको जाम खुल्यो गाइज है। अब यहाँ चाहिँ गाइज है केही समयपछि यो रुखहरू चाहिँ मजाले फुलेर बवाल देखिन्छ है। यहाँ चाहिँ जापान जस्तो देखिन्छ गाइज, जापान कोरिया। अहिले चाहिँ फुल्ने सिजन सुरु भएको छैन गाइज है। अब फुल्ने सिजन सुरु भएपछि चाहिँ बवाल हुन्छ उल्का। ल फेरि चोकै पछि जाम लाग्यो भने त कहाँबाट पुगिन्छ गाइज। या मामाहरू ड्युटीमा कडा हो my God, मामाले हान्नुभयो गन, ओभर स्पिडको गन खायो कि हो केटाहरूले। लुक एट the मामा, पाँचवटा मामा छन् गाइज है। उता गन हानिरह्यो होला पक्कै पनि है गाइज, त्यही भएर ओभर स्पिड चाहिँ जानु हुँदैन गाइज है। मामाले कहाँनिर क्यामेरा तेर्साइरहेछ, ऊ हानिरहेको रहेछ त पारिबाट यसका बाजे। ऊ मामा श्री हेर्नु गाइज, वा हेलो क्यामेरामा हाई गरिदिनु। 55 56 गयो भने त आयो टिकट, फेरि गाह्रो छ। पुरा भर्याङमा बसिराख्नु भएको रहेछ मामाजी। पेल्यो पेल्यो, ट्याङ्करले काम खराब गर्यो गाइज है। जाउँ जाउँ, जसले पेल्यो पेल्यो गाइज। यस्तोमा चाहिँ अब के गर्नु, सबैले गन्तव्यमा पुग्नु छ। चिसो गरिरहेको छ मौसम है। यहाँ फेरि हेभी ड्राइभर पुरा बाटो काटिरहेछ है। यस्तोमा जबरजस्ती जोसिनु जानु भएन गाइज। बल्खु चोकदेखि हामी चाहिँ लाग्यो गाइज है चोभारतिर। यहाँबाट लेफ्ट लाग्यो हामी चाहिँ है। ल यहाँदेखि जङ्गल सुरु भयो गाइज है, जङ्गल राइड। वाह, रुख ढलेर पुरा खत्तम भइरहेछ त यहाँ पनि है। बर्खामास ढलेको होला है। टाटा सुमो पऱ्यो अगाडि, कहाँ धुलो फालिरहेछ, गन्दा धुवाँ फोहोरी, ठैट पादेको पादी छ यार। चोभारको डाँडो सुरु भयो गाइज।
चोभार। ल यहाँ चाहिँ बवाल घाम लागेको छ गाइज है, मैले खोजे जस्तै भयो है। यहाँबाट माथि जाने हो गाइज है। म अहिले तल एक राउन्ड हानेर आउँछु, तलतिरको बाटो कस्तो छ है, बवाल थियो पहिले चाहिँ। सर एक राउन्ड हानेर आउँछु गाइज है नजिकमा। ओइ ओइ के चिसो गराएको छ, चिप्लिला भन्ने डर हुन्छ यस्तोमा गाइज है। हैट चिसो रहेछ गाइज है, चिसोमा चाहिँ मलाई डर लाग्छ अलिकति है। म चाहिँ यहीँबाट फर्किनु पऱ्यो गाइज है, यहाँबाट माथि लागिहालौँ गाइज है। सेट कति धुलो यिनीहरू गाडीहरूले धुवाँ मात्र फाल्छ हौ। यस्तो बवाल बाटो छ यार, चिसो बनाएछ टोलीहरूले। चिसोमा त हिलो पनि हुन्छ हल्का, चिप्लिला भन्ने डर गाइज है। यस्तोमा चाहिँ कुदाउनु हुन्न। म चाहिँ स्लो राइडर हो गाइज है, फास्ट कुदाउँदैन म खासै। म चाहिँ यहाँबाट माथि डाँडातिर लाग्ने हो गाइज, खास गरी मेरो गन्तव्य डाँडातिरको हो। यहाँबाट हेरौँ कस्तो छ गाइज है। यहाँबाट अफरोड सुरु हुन्छ जस्तो छ गाइज। ल हेर्नुहोस् गाइज, चोभार डाँडा जाने बाटो, my God, यहाँ हेर्नु बाटो बवाल छ है। यहाँ बजार पनि छ गाइज है, पिपल बोट चौतारा, आनन्दले गर्मीमा घाम ताप्नलाई है। अब माथि जान मिल्छ मिल्दैन सोध्नु पर्यो है। बाइक लानु मिल्छ माथि? माथि डाँडासम्म जान्छ अहिले त है माथि है?
माथि हो, यताबाट पनि जान्छ।
ए माथि नै जान्छ है।
हो, यताबाट खै अब त्यहाँ माथि बोट पनि त देखिन्छ जहिले।
ए ल गाइज फाइनली टिकट ल्याइयो है, 30 रुपियाँको टिकट। अब यहाँ चाहिँ मामाहरूको गाडीको ट्रायल चलिरहेको रहेछ है, सिकेर यसो लाइसेन्स निकाल्नेको लागि यहाँ एट सेट बनाएर के के बनाउनु भएको छ है, अनि त्यही भएर मामाहरू बस्नु भएको रहेछ। अब म चाहिँ माथितिर यसो बाइक पहिले चढाउनु मिलेको थिएन गाइज है, अहिले चाहिँ माथिसम्म लानु मिल्छ भन्नुभएको छ अरे। अब बर्खामा चाहिँ पुरै हिलो हुन्छ गाइज है, यहाँ चाहिँ पुरै बवाल हिलो हुन्छ चारैतिर। अहिले चाहिँ माथिसम्म लानु मिल्छ भन्नुभएको छ है, चेक गर्छु गाइज है, जानुपर्छ, जान्छ भने त लगाउने गाइज है। अफरोडिङ, वाह बाटो हेर्नुहोस् गाइज, चोभारको डाँडा जाने बाटो, हो my God, चोभारको डाँडै पुग्ने गाइज हामी है। या बबाल अफरोडिङ गाइज है, ल हेर्नुहोस् बबाल, वाह माथिसम्म जान्छ भन्नुभएको छ अरे, खै अब जान्छ कि जाँदैन चेक गरौँ। गिट्टी बालुवा सबै छ है यो बाटोमा चाहिँ। ल गाइज वाह, बर्खामा चाहिँ हिलो हुन्छ गाइज है बबाल, यसमा चाहिँ चलन मिल्दैन। यता हेरौँ न के छ, ए बाटो रहेनछ गाइज, यतैसम्म रहेछ है। ल गाइज अहिले त आगो लगाएर पुरै खडेरी लागेको रहेछ गाइज है। के सोचेको थिएँ गाइज है, के भयो गाइज है, हरिभरि छ भनेको त यसका पछि के हरिभरि, तर अहिले हरिभरि हुने समय पनि होइन है। मैले गलत सोचेर आएछु गाइज, अफरोडिङ गर्नलाई गलत ठाउँमा आएछु गाइज है, त्यस्तै लाग्यो मलाई। यहीँबाट जान्छु गाइज, आगो लागेको ठाउँ रहेछ है। वाउ ओइ आगो लागेर ध्वस्त गाइज, हेर्नुहोस् यहाँ चोभारको डाँडामा आगो चाहिँ किन लगाउँछन् हौ यसरी। यो यहाँबाट कहाँसम्म जान्छ भन्ने कुरो है। चलेगा चलेगा, यताबाट डाँडा पुग्छ कि गाइज, हेर्नुहोस् चोभारको डाँडामा बाइक गुडाउँदै कहाँ छ हौ, यता पनि छैन। यताबाट हेरौँ गाइज है। वाउ पहाड, ओहो यहाँबाट चाहिँ अर्कै ठाउँ पुग्यो गाइज है। वाह, नेक्स्ट लेभल एडभेन्चर। यहाँबाट चाहिँ कुदाउनु हुन्न गाइज, झऱ्यो भने गाह्रो हुन्छ है। गोप्रोबाट ड्रोन सोट हान्छु गाइज है म, सर्लक्क सुई। ल खतरा। मेन चाहिँ गाइज माथि टपमा लगाउँ भनेको बाइक चाहिँ ठाउँ भेटिएन गाइज है। माथि कहाँसम्म लगेर चाहिँ गाइज जान त गएछ है, जान त गएको छ गाइज है, कहाँसम्म जान्छ। ए लग्न त लग्दो रहेछ केटाहरूले है। वाह खतरा अफरोडिङ गाइज। यहाँबाट रहेछ त गाइज बाटो है। ए यहाँ बाटो यहाँ रहेछ गाइज, म उता खोज्दै हिँडेको कहाँबाट हुन्छ। ए बबाल ठाउँ रहेछ त यहाँ। माथि जान्छ जाँदैन, उडाएर त सकिँदैन। यहाँबाट ट्राई गर्छु गाइज है, जान्छ जस्तो लाग्यो है। छिर्यो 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 गाइज छिर्यो। ल गाइज आउँदो रहेछ, फाइनली टपमा पुग्यो है। वेट तलतिर त भिड छ गाइज है, यतातिर छिर्नु हुँदैन। ल गाइज फाइनली पुग्यो डाँडामा है। तलतिर चाहिँ खतरा भिड छ है, त्यहाँ चाहिँ जाने कुरा भएन। यहाँ चाहिँ बबाल एक दुईवटा फोटो हान्नुपर्छ गाइज है। चोभारको डाँडामा पनि छिर्यो गाइज है। अब मुनितिर हेर्दा यस्तो बवाल छ है। अब म चाहिँ यहाँबाट सरर लाग्नुपर्छ डाँडामा। एक दुईवटा फोटो खिचेँ गाइज है बाइकको। अब यहाँबाट फर्काउनुपर्छ। आज चाहिँ मैले नयाँ ट्राई गर्दैछु गाइज है। अब ट्याक्क मोबाइल राखेको छु थिएँ, मोबाइलबाट अलिकति क्लिप खिच्छु गाइज है, कतिको आउँछ हेरौँ। वाह अफरोड, खतरा अफरोड रहेछ गाइज है यहाँ चाहिँ। अब चाहिँ म पारी जान्छु गाइज है, सिधै पारीपट्टि के छ भन्ने कुरो गाइज है। यता चाहिँ घुम्यो माथि डाँडामा जाँदो रहेछ गाइज है। बाटो थाहा नभएर त्यत्तिकै तल सेल्टेर बसिरहेको थिएँ। यसो यहाँबाट आइडिया लगाएको है, छ रहेछ अफरोडिङ। मामाहरूको ट्रायल पास छुयो छुयो, रातो कुनै च्यापिदियो मामाजीले, अनि कहाँबाट हुन्छ त। ल हेर्नु गाइज, खतरा ट्रेनिङ हुँदैछ गाइज है। अब चाहिँ म पाल्नुपट्टि जान्छु गाइज है, के के छ त्यहाँ पनि देखाउँछु म। ल मामाहरू हुनसक्छ है फेरि। ल गाइज चोभारको फिलिली बाटो, माथितिर जाने बाटो थियो गाइज है, फेरि त्यहाँ पनि ट्राई गर्छु म, के रहेछ त्यहाँ पनि हेर्छु म। यहाँबाट हेरौँ गाइज है, माथि जाने बाटो छ कि छैन गाइज है। ए पार्किङ यहीँ रहेछ गाइज है, धेरै माथिसम्म रहेनछ बाटो। यता यसको लागि टिकट होला है, कति रुपियाँ पर्छ? 20 रुपियाँ।
फाइनली टिकट काट्यो गाइज है। यहाँबाट हेरौँ यसो पार्क रहेछ आनन्दको के के छ, अनि त्यसपछि माथिसम्म जान मिल्छ भन्नुभएको छ, माथि पनि हेरौँला होइन। पहिले चाहिँ यहाँ हेरौँ, पार्किङ यतै राख्नु मिल्दो रहेछ है पैसा तिरेपछि। अब म चाहिँ पार्किङ नगर्ने गाई चाहिँ सिधै यहाँबाट हेरौँ के के भ्यू देखिन्छ। हुर्सो लागिसक्यो, के को भ्यू देखिन है। ओहो टायरहरू खतरा बनाएर रहेछ त यहाँ त, डट बाइकको रेसिङ हुने जस्तो ठाउँ रहेछ है। यहाँ रहेछ चोभार भनेको चाहिँ मेन यहाँ रहेछ गाई चाहिँ, चोभार रहेछ गाई, चोभार। बाइक छिराउनु मिल्दो रहेछ गाई चाहिँ। म चाहिँ बाहिर पार्किङ गरेँ, खास पार्किङको पैसा लियो जस्तो लाग्यो मलाई है। यहाँ बस्ने बिसाउनेहरू राम्रो राम्रो रहेछ। के गर्नु, आफू बाहिरतिर बाइक राखेर आयो है। केही छैन गाई चाहिँ, खासै नौलो कुरा केही छैन। यो भएको जति यही हो, यहाँ डाँडा काँडामा बस्ने। अब बर्खामा चाहिँ हरियाली हुन्छ, बवाल देखिन्छ गाई चाहिँ, त्यही हो मेन चाहिँ। पारीतिर पनि अब यहाँ चाहिँ फोकटे 20 रुपियाँ तिरे जस्तो लाग्यो गाई चाहिँ। ओ हेलिकप्टर गाइज, मेरो हेलिकप्टर गयो। ढलान बाटो खतरा रहेछ गाई चाहिँ। तिनवटा बाटो भेटियो, कता जाने हो कन्फ्युज भयो गाई चाहिँ। म यतै लाग्छु, कता जाने हो, यही बाटो लागौँ गाई चाहिँ। गुम्बातिर जान्छ कहाँ जान्छ हेरौँ है। नो एन्ट्री भन्ने चाहिँ गुम्बा बन्द भइसक्यो जस्तो लाग्यो है। ओहो गुम्बा बन्द, गुम्बा बन्द रहेछ गाई। यहाँबाट यसो राउन्ड हान्छु त यहाँबाट कहाँ जाँदो रहेछ। खतरा उकालो गाइज, ओ my God है, कस्तो उकालो हो यहाँ त खतरा। ओइ अट्याक हान्छ त यार, म त अरूको एरियामा छिरेछु गाइज है। गुम्बा त यहाँ रहेनछ गाइज। यता गुम्बा छ भन्नु, यतै हो गुम्बा, उता है गुम्बा उता परेछ गाइज है। रङ नम्बर छिरेछु क्या। तल गुम्बा बन्द भइसक्यो है।
भयो होला खै, त्यो गुम्बामा त खासै म पनि गएको छैन।
ए
गुम्बामा जाने र म पनि गएको।
त्यहाँ गेट लागिरहेको थियो कि, अनि म त यतातिर हो कि भनेको छैन रहेछ, गाउँमा छिरेछु म।
कसले फोन गरेर लिएर आएको गुम्बा त?
हजुर
गुम्बा त यहाँ त कहाँबाट आएको अहिले?
त्यहीँबाट आएको, त्यहाँ बन्द रहेछ कि, मैले त यता माथि अर्को गुम्बा छ कि भनेको।
अहिले चाहिँ त्यहीँ गेट सोध्ने, कहाँ सेक्युरिटी गार्ड छ,
ए मान्छे छिर्न दिँदैन क्या है?
भित्र छिर्नु दिँदैन।
ए हस्, भित्र बन्द हुँदो रहेछ गाई चाहिँ गुम्बा। म चाहिँ छिर्न मिल्छ भनेर आएको खास गरी। म चाहिँ लाग्छु गाई अब रुमतिर है। स्कुलको बस आउँदो रहेछ नै, सुमोहरू आयो, लङ रुटवाला सुमो। जाउँ जाउँ ल, बस स्टप रहेछ यहाँ चाहिँ। फाइनली घुम्यो गाई चोभारको डाँडा, दामी दामी दामी, बवाल गाइज बवाल। ओहो बवाल ठाउँ बवाल। यहाँ चाहिँ बवाल छ बाटो है, तर मान्छेलाई चाहिँ बिचमा यस्तो जेब्रा राख्दैछ है। यहाँ चाहिँ अलिक बिस्तारै हिँड्नुपर्छ। कृष्ण मन्दिर पुग्यो गाइज फाइनली आफ्नो एरिया इमाडोलको कृष्ण मन्दिर गाइज यो चाहिँ है। टक्क लाएर कृष्ण मन्दिरमा साँझको बेलामा भजन आरतीहरू हुँदो रहेछ है।
पाटनको कृष्ण मन्दिर पनि बवाल हुँदो रहेछ गाइज है रातिको बेलामा। अब गर्मी लाग्यो भने चाहिँ एकचोटि चाहिँ रातिको भ्लग देखाउँछु गाइज है म। लगनखेलको जुन हाम्रो कृष्ण मन्दिर छ नि पाटनको पुरानो मन्दिर, त्यो एरियामा चाहिँ राति चाहिँ बवाल हुँदो रहेछ है। सोलो राइड गएर पनि आइयो गाइज है। अब धेरै प्रब्लममा छु गाइज है म, कुनै दिन भनौँला है के प्रब्लम छ, के चलिरहेछ, जिन्दगी औडा भएको छ गाइज है। अब के गर्नु, त्यस्तै हो। कुनै दिन भनौँला गाइज म डिटेलली के के भइरहेछ, जिन्दगी औडा भइरहेछ गाइज है। अब साथीभाइहरू चाहिँ किन बोल्दैन, किन ऊ गर्छ, के भन्छ, इग्नोर हान्छ है, ठुलो बन्यो यताउता, मेसेज गर्दा पनि हेर्दैन, रिप्लाई गरेन भन्नुहुन्छ होला है। अब म चाहिँ अलि लास्टै टेन्सनमा छु गाइज है, त्यही भएर म कसैसँग खासै कुराकानी हुँदैन आजभोलि। त्यही भएर म यो भिडियो पनि अब म फेसबुकमा सेयर गर्दैन गाइज है, फेसबुकमा सेयर गर्दैन, सिधै भिडियो मेरो युट्युबमा आउँछ गाइज है। नयाँ हुनुहुन्छ नि यसो लाइक कमेन्ट सब्सक्राइब गर्नुहोस् गाइज है, पुरानो हुनुहुन्छ लाइक गरेर कमेन्ट छोड्नुहोस् गाइज है। कस्तो लाग्यो आजको भ्लग, अनि मेरो पर्सनली लाइफमा अब के के चलिरहेछ गाइज है, त्यसको बारेमा चाहिँ अब म बिस्तारै ल्याउने प्रयास गर्दैछु गाइज है। किन भन्दाखेरि अलि प्रब्लममै छु गाइज म अहिले, त्यही भएर रियालिटी के हो, बाहिर त हाँसिरहेछ, घुमिरहेछ, खाइरहेछ भन्ने देखिरहेछ है दुनियाँले, तर मलाई के प्रब्लम छ अहिले, के समस्यासँग म लडिरहेको छु गाइज है, त्यो चाहिँ म छिटै ल्याउने प्रयास गर्नेछु गाइज है। अब जो जो मेरो साथीभाइ आफन्तहरू हुनुहुन्छ होइन, भिडियो हेरिराख्नु भएको छ भने नरिसाउनुहोस् कसैसँग, म ठुलो भएको पनि होइन होइन, कसैलाई नसम्झेको पनि होइन, सम्झिने बेलामा मैले सम्झेकै हो गाइज है। अब मलाई बाल नदिएपछि मैले पनि अब बाल दिन छोडिदिएको खास गरी है गाइज। मतलबको लागि मात्रै सम्झिने मान्छेहरूको बानी चाहिँ एकदम पैसा चाहियो कि काम गराउनु पऱ्यो भने चाहिँ फोन गरिहाल्ने, मेसेज गरिहाल्ने, अरू बेलामा नो टाटा बाई बाई हुन्छ नि मान्छे भएपछि कहिलेकाहीँ होइन, सुख दुःखमा नभएर नि कहिलेकाहीँ बिना काम एकचोटि सम्झ्यो भने चाहिँ त्यो मान्छेहरू चाहिँ साथीभाइ यसो हो भन्न सकिन्छ गाइज है। त्यत्तिकै मान्छे अब काम पर्दा मात्रै सम्झिने है, उनीहरूको काम भएन भने चाहिँ ठुलो भयो के भयो बोलेन यताउता बाल नदिने है, त्यस्तो चाहिँ गर्नु भएन मान्छेको जात भएर है। मान्छे के के परिरहेको हुन्छ, के समस्या हुन्छ है, आफ्नो आफ्नो समस्या हुन्छ, तर कहिलेकाहीँ बिना मतलबको नि सम्झिने गर्नुपर्छ गाइज है। त्यही भन्न चाहन्छु आफन्तीजनहरूलाई। यो भिडियो चाहिँ मेरो सिधै युट्युबमा आउँछ गाइज है, कतिलाई मनपर्छ मन पर्दैन कमेन्ट गर्नु होला गाइज है।